आँखा देख्न पनि छोडियो। ओहो, बिहान बिहान आज को आएछ? कुकुर पनि भुक्दैछ।
ओहो अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार करण बाबु, खै के सन्चै भन्ने, यहाँ त बिजोकै होला जस्तो छ बाबु।
किन, के भयो अङ्कल?
मैले रेडियोमा समाचार सुनेको, उता चाइनातिर विदेशतिर कता कता हो भाइरल आएको छ अरे।
भाइरल होइन के अङ्कल, भाइरस हो।
हो, ठिक ठिक, त्यही हो। धेरै मान्छे मरेछन्, यो त फेरि फैलिँदै फैलिँदै हाम्रो गाउँतिरसम्म पनि आउँछ अरे भन्ने हल्ला सुन्छु। फेरि यसको त कुनै दबाई पनि छैन अरे। हुन त दबाई बने पनि हामी दुखी गरिबले किन्ने पैसा कहाँ थियो र, महँगो न महँगो पर्छ होला। त्यही पनि 2-4 वर्ष बाँच्ने इच्छा सबैलाई हुन्छ। यस्तै चिन्ता र डरले न भोक छ न निन्द्रा छ।
हो अङ्कल, तपाईँलाई मात्र यो महामारीको डर र चिन्ता छैन, धेरैजनाको घर परिवार, गाउँ समाज र राष्ट्र र विश्वभरि नै छ। चिन्ता नलिनुहोस्, छिट्टै नै हामी युवाहरूले यस विषयमा छलफल गर्नेछौँ र गाउँका सबै बसेर छलफल गर्ने योजना बनाउँछौँ है त। ल, मसँग एउटा मास्क छ, लिनुहोस्, यो लगाउनु होला, सरसफाइमा बढी ध्यान दिनुहोला, लुगाफाटा घर वरिपरि सफा राख्नुहोला है त अङ्कल। ल ओके।
हरेक रातको समाप्तिपछि सुनौलो बिहानीसँगै दिनको सुरुवात त हुन्छ नै, तर मनभित्रको डर, त्रास र आतङ्कले ती सुनौलो बिहानीहरूसँगै रमाहट गर्न भने पटक्कै दिँदैन। अब हेरौँ त शिक्षा तथा स्वास्थ्यका पहुँचबाट टाढा रहेका दुर्गम गाउँका मानिसहरूमा यसको प्रभाव कस्तो छ। करणले दिएको त्यो एउटा मास्क नै कोरोनाबाट बच्ने सम्पूर्ण उपाय हो भन्ने अङ्कलको सोझोपनको बुझाइले होला अङ्कलले त्यो मास्क खोल्न भने मान्दै मान्दैनन्। दुर्गम गाउँका मानिसहरूको यस प्रकारको जीवनशैली धेरैलाई कमेडी लाग्न सक्छ, तर यो नै उनीहरूको वास्तविकता हो। तर आफ्नो स्वास्थ्यप्रति गम्भीर भई आफूले जानेको बुझेको कुराहरूलाई कार्यान्वयन गर्ने अङ्कलको यो तरिका भने अत्यन्तै राम्रो छ।
आइया, ए हात नधौ क्या हो?
राम्रै छ, आफ्नै हात हो, धुनु पर्दैन होला, खाइदिन्छु। होइन होइन, धुनुपर्छ, हात त धुनुपर्छ। आइया।
अब गाउँमा के के हल्ला सुन्ने छ हौ साथी हो है?
हो नि त।
के हो यो यस्तो?
कोरोना आछ भन्ने थाहा छैन?
कति तातो हो दुधको चिया।
के भनेको अब रेडियोमा सुनेकै भरमा त्यस्तो डराउनु हुन्छ र?
हो, चिया ताल, चिया ताल के गरे होला?
अचम्म अचम्मको साथीहरू छ।
के निकाल के
ल हेर ल,
है, कोरोना आछ कि?
हे हाँस्ने भएपछि चाहिँ योसँग बस्नुपर्छ, यति साह्रो हँसाउँछ यसले।
लु हेर, बाहिरबाट दिइरहेछ फेरि।
ल ल के निकाल के सुहाएन के?
कोरोनाले भ्याउँछ कि हुँदैन? कोरोना आछ कि?
तर हामीलाई के भयो?
हैट, कति जिस्केको के?
हेत्तेरिका, ल हेर। हरेक सरकारी निकायहरूसँगै विद्यालयमा पनि यस विषयमा बहस र छलफल त भइरहेकै छन्।
अहिले विश्वव्यापी रूपमा यस कोरोना भाइरसको प्रभाव ज्यादै बढेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आगमनको माध्यमबाट नेपालमा पनि भित्रियो कि भन्ने आशंका छ।
एक्जाम पनि नजिकै छ। विद्यार्थीहरू विद्यालय आउने क्रम घटिरहेको छ। पब्लिकहरू जम्मा हुने सङ्घ संस्था कार्यालयहरू पनि केही समय बन्द गर्ने कि भन्ने हल्लाहरू सुन्नमा आएको छ।
विश्व हल्लाउन सक्ने शक्तिशाली राष्ट्रहरू अमेरिका, चाइना, दक्षिण कोरिया लगायतका अन्य ठुला र शक्तिशाली राष्ट्रहरू पनि यस कोरोना भाइरसको आक्रमणबाट बच्न निकै कठिन भइरहेको छ।
गाउँका एकजना करण नाउँ गरेका युवकले यस विषयमा छलफल गर्न गाउँका धेरैजनालाई पर्सि शनिबार बोलाएका छन्। त्यहाँ भेला भई हामीले पनि केही उपाय त गर्नैपर्छ।
अङ्कल नमस्कार।
ओ कोरोना भाइ, तपाईँ?
कोरोना होइन क्या अङ्कल, म
ओहो, सरी सरी, करण भाइ भन्नुपर्नेमा कोरोना भाइ पो भनेछु। नेपालमा कोरोना भाइरस आइपुग्यो कि आइपुगेन, तर सबैको दिमागमा भने कोरोनाकै बास छ। त्यही भएर के बोल्दा के बोलिन्छ, के गर्दा के भइदिन्छ।
पर्सि शनिबारको दिन माथि चर्चमा सङ्गतिपछि यस विषयमा प्रार्थना छलफल छ। धेरैलाई बोलाएको छु, हजुर पनि आउनुहोस् है। हाम्रो सङ्गति बिहान 11 बजेदेखि 1 बजेसम्म हुन्छ। त्यसपछि हाम्रो छलफल छ। हजुर 11 बजे नै आउँदा पनि हुन्छ, तर तपाईँको इच्छा 2 बजेसम्म आउँदा पनि हुन्छ।
ए हुन्छ बाबु, हुन्छ।
करण भन्ने तै होस्?
हजुर हो, म नै हो करण।
क्रिस्चियन होस् त?
हजुर, म क्रिस्चियन हो।
गाउँका सबैलाई चर्चमा बोलाएर क्रिस्चियन बनाउन लागेको छस् रे नि। डलरको खेती गर्ने, जेलमा हालिदिउँ?
जबरजस्ती क्रिस्चियन बनाउने कुरा झुट हो। सत्य यही हो कि गाउँ समाजमा अहिले कोरोना भाइरसको हल्लाले डर, त्रास र भ्रम छाएको छ। यसबाट गाउँका मानिसहरूलाई सचेत र सावधानी गराउनका निम्ति केही गरौँ भनेर छलफलको लागि बोलाएको छु। हामीलाई पनि हाम्रो गाउँ समाज र राष्ट्रको माया छ, चिन्ता छ। आपद विपदको मौका हेरेर सेवा गरेको नाटक गर्ने र डलर कमाउने नामधारी क्रिस्चियनहरूलाई प्रमाणसहित भेटाउनुहोस् र कानुन अनुसारको कारबाही गर्नुहोस्। हामीलाई यसमा कुनै आपत्ति छैन। तर बिहानदेखि बेलुकासम्म परिश्रम गरेर आफ्नो जीविका चलाउने हामी गाउँका सोझा क्रिस्चियनहरूको आस्थामाथि औला ठाडो पार्ने हिम्मत पनि नगर्नु। हामीले डलर खाँदैनौँ, डलरको आरोप मात्र खान्छौँ। यहाँ उपस्थित बुद्धिजीवी, शिक्षक शिक्षिका लगायत सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु हुन विभिन्न चर्चहरूका युथ लिडर ब्रदर डेभिडलाई दिन चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण अगुवाजनहरूमा र गाउँघरबाट पाल्नुभएका समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह तथा नमस्कार। अहिले कोरोना भाइरसको महामारी विश्वव्यापी रूपमा फैलिएको छ, तर नेपालमा भने अहिलेसम्म भित्रिएको छैन। तर पनि यसको डरले सारा नेपालीहरू भयभीत छन्। यो आउनु भन्दा अघि नै हामीले आफ्नो घर परिवार र छिमेकमा सावधानी हुन र सावधानी गराउन केही उपायहरू सुरु गरौँ भनी मण्डलीका अगुवाहरूले छलफल गर्न यहाँहरूलाई बोलाउनु भयो, जुन स्वागत योग्य छ। यो भाइरसको प्रभाव म आफ्नै आँखाले देखेर आएको छु। आजभन्दा एक महिना पहिले केही कामको सिलसिला म चाइनामा थिएँ।
चाइना?
दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक कुरा हुनुको पछाडि केही कारण हुन्छ। यो विपत्ति आउनुको पछाडि पनि केही न केही त पक्कै पनि छ होला। हामीलाई थाहा छ कि कुनै पनि विपत्ति महामारी हामीलाई पूर्व जानकारी गराएर आउँदैन, तर यो खालको महामारीको विषयमा पवित्र धर्मशास्त्र बाइबलमा हजारौँ वर्ष पहिला नै प्रभु येशू ख्रीष्टले बोल्नुभएको कुरा उल्लेख गरिएको छ कि यो संसारको अन्तिम समयहरूमा यस्ता लक्षणहरू देखिनेछन्। राष्ट्र राष्ट्रको विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछन्, भयङ्कर भूकम्पहरू जानेछन्, विभिन्न ठाउँमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्क हुनेछन् लगायत धेरै लक्षणहरू उल्लेख गरिएको छ। यही कुरा अहिले धेरै वैज्ञानिकहरूले पनि स्वीकार गरेका छन्। 21औं शताब्दीका प्रख्यात वैज्ञानिक स्टिफन हकिङले पनि यो कुरा पत्ता लगाए कि अब यो पृथ्वीको आयु अन्तिम अवस्थामा छ। यसै कारण अहिले मानिसहरू अन्य ग्रहमा मानव बस्तीको सम्भावना खोज्ने प्रयास छन्, जुन प्रयास मूर्खतापूर्ण छ। यो सत्यतालाई सबैले पचाउन सक्दैन। यसकारण विशेष गरी हाम्रो नेपाली समाजमा वाद विवाद र तर्क वितर्क प्रशस्तै गरिन्छ। संसारमा कुन समस्या होला जो वाद विवादले समाधान गर्न सक्छ। यी सबै कारणलाई मनन गर्दै हामी अहिलेको समयमा भने यस कोरोना भाइरसको महामारीबाट सुरक्षित हुने उपायहरू सावधानी गर्ने शिक्षाहरू फैलाउँदै र सावधानीका केही सामग्रीहरू गाउँ बस्तीहरूमा वितरण गर्ने गरी छिट्टै अभियान सुरु गर्नुपर्छ। यति भन्दै मेरो छोटो मन्तव्यलाई विसर्जन गर्दछु। धन्यवाद।
यहाँ सबैलाई जय मसीह। हाम्रो यो CCC Nepali ministry YouTube च्यानलबाट हेरिरहने सम्पूर्ण प्रचारजनहरूलाई जय मसीह, साथै नमस्कार पनि। र यो विशेष गरेर आज हामीले यो मण्डलीले र हाम्रो मिडिया टिमले तयार पारेको यो कोरोना भाइरसको विषयमा तपाईँले सानो सर्ट क्लिप्स हेरिरहनु भएको निम्ति धन्यवाद। र विशेष गरेर आज हामी यस केही सन्देश हामी दिन चाहन्छौँ। र आज विश्वमा हरेक व्यक्तिमा एक प्रकारको डर छाएको छ, एक प्रकारको त्रास छाएको छ। तर हामी डराउनु पर्ने कुनै पनि कारण छैन, किनकि बाइबलमा प्रष्ट लेखिएको छ मत्ती 24 अध्यायमा अनि प्रकाशको पुस्तकमा पनि अन्त्यका दिनहरूमा यी आउने नै छन् भनेर, अनि हुनु नै पर्नेछ र हुने नै छ। अनि हामीले यसलाई प्रार्थना साथ हामी लडौँ। अनि कतिले भन्छ सङ्गति गर्नु हुँदैन भनेर, अनि देश विदेश जानु हुँदैन भनेर, अनि डुल्नु हुँदैन, घुम्नु धेरै त्रास भएको छ। तर वास्तवमा यो केही पनि होइन, डराउनु पर्ने कुनै पनि कारण छैन, किनकि हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरू येशूभन्दा कोही पनि छैन शक्ति, सर्वशक्तिमा उहाँ हुनुहुन्छ, उहाँभन्दा शक्तिशाली भाइरस होइन। हामी प्रार्थना गऱ्यो भने अवश्य पनि हामी विजय हुन्छौँ। हामी गाउँ गाउँबाट हामी प्रार्थना गरौँ, बस्ती बस्ती प्रार्थना गरौँ, झुन्ड झुन्डबाट प्रार्थना गरौँ र मण्डली मण्डली प्रार्थना गरौँ। आज मण्डलीमा सङ्गति जानु हुँदैन, भाइरस आउँछ, कोरोना भाइरस लाग्छ भनेर विभिन्न कुराहरू भइरहेको छ। तर वास्तवमा भने मण्डलीमा त चङ्गाइ हुनुपर्ने हो, छुटकारा हुनुपर्ने हो। क्यान्सर रोग लागेकाहरू, जस्तोसुकै भूत लागेका, जस्तोसुकै बिरामीहरू पनि चङ्गाइ भएको, निको भएको चाहिँ गवाईहरू छ, साक्ष्यहरू छ। तर कोरोना लागेर चाहिँ फैलिएको भन्ने कुरा चाहिँ वास्तविकता चाहिँ यो चाहिँ नहुनु पर्ने हो। तर आज विभिन्न देशहरूमा यो फैलिएको छ र डर त्रास फैलिएको छ। तर हामी परमेश्वरको जनहरू हामी प्रार्थना गरौँ। त्यसले गर्दाखेरि हामी डराउने होइन, यसको सामना गर्नुपर्छ, किनकि प्रभु येशूले पहिला नै भनिसक्नु भएको छ। यसमा हामीले सामना गरौँ, हामी परमेश्वरका जनहरू प्रार्थना साथ अगाडि बढौँ अनि निरन्तरता दिउँ परमेश्वरको माथि महान आज्ञा, अनि महान आज्ञालाई मिसनलाई पुरा गर्नुपर्ने हुन्छ। हामी डराउनु हुँदैन, यो त आउँछ नै होला, लाग्छ पनि होला, मर्छ पनि होला। परमेश्वरको योजना त्यस्तै छ भने हामीले गर्न सकिँदैन। उहाँको इच्छा, उहाँको चाहनालाई हामीले पुरा गर्नुपर्ने हुन्छ। र यो चाहिँ हुन्छ नै। अझै भन्दा अझै भूकम्पहरू जानेछ, ठुला ठुला भूकम्पहरू जानेछ भनेको छ, अनि ठुला ठुला युद्धहरू हुनेछ भनेको छ। यी कुरा त अझै हुन बाँकी नै छ। त्यसले गर्दाखेरि परमेश्वर प्रियजनहरू, जति पनि तपाईँले यो कुरा तपाईँले डराइरहनु भएको छ, यो डराउनुहुन्छ भने तपाईँले उहाँभन्दा महान मत्तीको पुस्तकमा 10 अध्याय तपाईँले हेर्नुहुन्छ भने जसले शरीर र आत्मा मार्छ त्यसमा डरा भनेको छ, यो शरीर त मर्छ नै। अनि तलतिर हामीले 10 अध्याय तलतिर मुनि हेऱ्यो भने तपाईँले पाउनुहुन्छ कि एउटा केस पनि गनिएको छ भनेको छ, एउटा भगेरा पनि वर्ष आगे पनि झर्दैन भनेको छ। तपाईँहरू हामीले परमेश्वर छोराछोरी हौँ। त्यसले गर्दाखेरि हामी प्रिय मण्डलीहरू पुरा मेचीदेखि पश्चिम महाकालमा जहाँ जहाँ जुन जुन देशमा तपाईँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँ कुरामा बसेर यसको निम्ति प्रार्थना गर्नुहोला। हामी प्रार्थना गरौँ, अवश्य पनि निश्चय नै पनि यसको समाधान हुनेछ। हवस् त, जय मसीह।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकन।